नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। दलहरूबीच सहमति नहुँदा सूचना टाँसेर संसद बैठक स्थगित। अदालती प्रक्रियामा रहेको कुलमान प्रकरण संसदसँग जोड्न गलत भएको सत्ता पक्षको टिप्पणी। पीडित केन्द्रित भएर शान्ति प्रक्रिया टुङ्ग्याउन लागि परेको प्रधानमन्त्री ओलीको भनाई। संक्रमणकालीन न्यायमा राजनीति नगर्न अध्यक्ष दाहालको सुझाव। बजेटको अङ्कभन्दा नीतिगत सिफ्टलाई प्राथमिकतामा राख्न अर्थमन्त्री पौडेलको आग्रह। प्रदेश र स्थानीय तहका काम संघले गर्दा संघीयता बलियो नहुने तर्क। विदेशी सवारी साधनमा 25% थप कर लगाउने ट्रम्पको घोषणा। सबैभन्दा बढी बिक्री हुने अटोमेकर टोयोटाको मूल्य 3% भन्दा बढीले गिरावट। र एएफसी वुमन्स एसियन कपको छनौटमा नेपाल र उज्बेकिस्तान एकै समूहमा। जुन 23 देखि सुरु हुने समूह छनौट खेलको 8 समूह छनौट हुँदै। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक शुक्रबार 11 बजे बस्ने गरी स्थगित भएको छ। बिहिबार बिहान 11 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी दिउँसो 2 बजेसम्मका लागि स्थगित भएको थियो। दिउँसो 2 बजे पनि बैठक नबसी शुक्रबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दलहरूको निरन्तर अवरोधपछि संघीय संसदका दुवै सदनको बैठक बस्न सकेको छैन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई बर्खास्ती गर्नुको कारणबारे प्रधानमन्त्रीले संसदलाई जवाफ दिनुपर्ने माग राख्दै प्रतिपक्षीले संसद सदन अवरोध गरेका हुन्। अवरोध खुलाउन सभामुख देवराज घिमिरेले सत्ता र प्रतिपक्षी दलहरूसँग संवाद जारी राखेका छन्। यद्यपि सहमति भने जुट्न सकेको छैन। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाल कर्मचारी बर्खास्तीको विषयमा विपक्षीले सदन अवरोध गरेर अदालतलाई प्रभावित गर्न खोजेको टिप्पणी गर्नुभएको छ। कुलमान बर्खास्तीको विषय अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको उल्लेख गर्दै उहाँले सोही विषयलाई लिएर प्रतिपक्षले संसद अवरोध गर्नु संविधान विपरीत भएको बताउनुभयो। प्रभावित व्यक्ति न्यायको लागि अदालती प्रक्रियामा गइसकेका कारण संसदमा बहसको विषय बनाउन जरुरी नभएको उहाँको भनाइ छ। प्रतिपक्षी दलहरूले उठाएको विषयमा सरकार जवाफ दिन तयार रहेको भए पनि व्यक्ति विशेषको जवाफ माग गर्नु बेठिक भएको उहाँको भनाइ छ।
प्रतिपक्षले हिजो हाउसमा उठायो, जसका बारेमा हाउसमा ब्यानर बनाएर उहाँहरूले मुद्दा बनाएर आन्दोलन गर्नुभयो, सदन अवरोध गर्नुभयो, त्यो विषय अब संसदको विषय रहेन। उहाँहरूले उठाउनु भएको विषय अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसक्यो। सम्बन्धित व्यक्तिले मलाई अन्याय भयो भन्ने र न्यायको अपिल गर्दै कोर्टमा पुगिसक्नुभयो।
नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले घिसिङलाई हटाउँदा संसद अवरोध गर्नु गलत भएको बताउनुभयो। उहाँले सरकारले कुलमानलाई पदमुक्त गरेको विषयमा प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्छ भन्ने प्रतिपक्षीको माग गलत भएको बताउनुभयो। अदालतमा गइसकेको विषयलाई लिएर प्रतिपक्षीले प्रधानमन्त्रीको जवाफ माग गर्नु भविष्यका लागि गलत सन्देश जाने उहाँको भनाइ छ। उहाँले केही महिना मात्रै पदवाहली बाँकी रहेका घिसिङलाई पदमुक्त गर्दा नकारात्मक सन्देश गएको पनि बताउनुभयो। उहाँले घिसिङलाई हटाएका कारण प्रतिपक्षले संसद अवरोध गर्दा महत्त्वपूर्ण अध्यादेशहरू संसदमै थन्किने आशंका समेत व्यक्त गर्नुभयो।
हटाउने भन्ने जुन निर्णय गर्यो, यो निर्णय गर्नु हुँदैन थियो। तीनवटा कारण मैले बताइसकेँ। अब मलाई लाग्छ कि यो संसदको विषय, सार्वजनिक बहसको विषय, सडकको विषय भन्दा पनि सम्मानित अदालतको विषय हो। अदालतले उहाँलाई जुन रूपमा चाहिँ निर्णय दिन्छ, अदालतले जे फैसला गर्छ त्यसलाई कुलमान घिसिङले पनि मान्नुहुन्छ, सरकारले पनि मान्छ, हामीले पनि मान्ने।
महामन्त्री शर्माले कुलमान घिसिङलाई पदबाट नहटाउन आफूहरूले सरकारलाई सल्लाह दिएको तर त्यो कार्यान्वयन नभएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी दलहरूले प्रतिस्थापन विधेयक पास हुन नदिनका लागि सदन अवरोध गरेको बताउनु भएको छ। बिहिबार 8औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले प्रतिपक्षले अनावश्यक नन इभ्यूलाई इस्यु बनाएर सदन अवरोध पारिएको बताउनुभयो। उहाँले सरकारले ल्याएका प्रतिस्थापन विधेयकहरू यही चैत 18 गतेभित्र राष्ट्रपतिबाट हस्ताक्षर गर्नुपर्ने भएको कारण कुनै कर्मचारीको विषयलाई लिएर सदन अवरोध गर्न नहुने बताउनुभयो। प्रतिपक्षले सदनमा अवरोध कायमै राखे मुलुक फेरि कानुन विहीनतामा अगाडि बढ्ने उहाँको तर्क छ। उहाँले विद्युत प्राधिकरणको विषयमा गाली नगर्नु पर्नेलाई झुटो गाली र प्रशंसा नगर्नु पर्नेलाई झुटो प्रशंसा गरिएको समेत बताउनुभयो।
कसले श्रेय लिने हो भन्ने कुरा छोडिदेऊ, म यसलाई सफल मात्रै पार्न चाहन्छु। श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन। सफल पारौँ यसलाई, पीडितका घाउमा मलम लगाउँ, उहाँहरूका आँसु पुसौँ र नेपाली जनतालाई निश्चिन्त बनाऊँ। अब नेपालमा शान्ति हुनेछ।
प्रतिपक्षी दलहरूले जानी जानी मुलुकलाई कानुनहरूबाट भ्याकुममा राख्ने काम गरिएको उहाँको टिप्पणी छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले कसैले रहर गरेर राजतन्त्र पुनः स्थापित नहुने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा मानव अधिकार विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बीपी कोइराला, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला लगायतका धेरै नेपालीहरूले लडेर नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गरेकोले यो व्यवस्था हट्न नसक्ने दावी गर्नुभयो। उहाँले सम्पूर्ण नेपाली जनताले संविधान सभा मार्फत जनताको इच्छा अनुसार गणतन्त्र आएको भन्दै कसैले रहर नगर्न आग्रह गर्नुभयो। उहाँले गणतन्त्र नेपाली जनताले मानिसकेको भन्दै पूर्व राजा शाहलाई गणतन्त्र फर्किने आश नगर्न आग्रह गर्नुभयो। कुनै हालतमा पनि प्रजातन्त्र हट्न नसक्ने दावी गर्दै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रलाई स्थायी गराउने काममा लाग्न आग्रह गर्नुभयो।
सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ। वर्तमान सरकार, राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ। सरोकारवाला पक्षसित पनि छलफल र अन्तर्क्रियाबाटै सत्य निरूपण हुने नै हो। यस विषयमा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु।
सभापति देउबाले संविधान प्रदत्त अधिकारहरूमा पनि सबैलाई सहभागी गराइएको बताउनुभयो। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारीहरू सिफारिसका लागि सिफारिस समिति गठन गरेपछि द्वन्द्व पीडित र सरोकारवालाहरूलाई केही अन्याय तथा आशा समेत पलाएको छ। द्वन्द्वकालीन घटनाको अनुसन्धान र दोषीमाथिको कारबाही जोडिएको विषयलाई अघि बढाउन प्रमुख तीन दलका शीर्ष नेताहरूले प्रतिबद्धता जनाएका छन्। संक्रमणकालीन न्यायको विषय नेपालले आफै सुल्झाउन सके विश्वका अरू मुलुकका लागि पनि मानक बन्न सक्ने शीर्ष नेताहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पीडित केन्द्रित भएर शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा सरकार लागि परेको बताए। उनले नेपालको मौलिक किसिमले शान्ति प्रक्रिया आफैले सुरु गरेर अगाडि बढाएको धारणा व्यक्त गरे। उनले आफूले शान्ति प्रक्रियाका लागि बाँकी काम टुङ्गो लगाउन र सफल पार्न मात्रै चाहेको र त्यसको श्रेय आफूलाई नचाहिने जिकिर गरे। तीन राजनीतिक दलहरूले संकल्प गर्ने हो भने धेरै समय नलाग्ने उनको भनाइ छ।
आफ्नै एउटा शान्ति प्रक्रिया आफैले सुरु गरेका छौँ, हामी आफैले अगाडि बढाएका छौँ। कसले श्रेय लिने हो भन्ने कुरा छोडिदेऊ, म यसलाई सफल मात्रै पार्न चाहन्छु, श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन, सफल पारौँ यसलाई। पीडितका घाउमा मलम लगाउँ, उहाँहरूका आँसु पुसौँ र नेपाली जनतालाई निश्चिन्त बनाऊँ। अब नेपालमा शान्ति हुनेछ। अब उपरान्त नेपालमा यस्तो भाइलेन्स हुने छैन, यसरी मान्छे पीडित हुनुपर्ने छैन।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले वर्तमान सरकार शान्ति सम्झौताका लागि बाँकी काम पूरा गर्न अघि बढिरहेको बताएका छन्। उनले संक्रमणकालीन न्यायका लागि नै सरकारले हाल मात्रै सत्य निरूपण तथा मेलमिलाप तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति समेत गठन गरेको बताए।
वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पुरा गर्ने अघि बढिरहेको छ। सङ्क्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने कुरामा राजनीतिक दलहरूबीच विवाद नरहेको दावी गरेका छन्। उनले नेपालको शान्ति प्रक्रिया केही मौलिक ढंगले अघि बढेको बताए। टीआरसी र ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरामा पीडितहरूलाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकतामा राख्नुपर्दछ भन्ने कुरालाई पनि राजनीतिक नेतृत्व तहमा विवाद नरहेको उनको जिकिर छ।
हामीले गम्भीर मानव अधिकारको उल्लङ्घनका घटनाका सन्दर्भमा त्यो विद्रोहीतिरबाट भए पनि, सत्तापक्षबाट भए पनि, जताबाट भए पनि त्यसलाई एक्जिक्युसनमा लगेर मात्रै हामीले न्यायको प्रत्याभूति गराउन सकिन्छ। त्यसकारण नो ब्ल्याङ्केट एमनेस्टी भनेर तर्क गर्ने, बहस गर्ने गऱ्यौँ र हामीले त्यसमा पनि समझदारी बनाएकै छौँ।
पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले न्यायमा राजनीति नगर्न राजनीतिक दलहरूसँग आग्रह गरेका छन्। संक्रमणकालीन न्यायमा अहिलेसम्म राजनीतिले आरोहण गरिरहेको र न्याय सुस्ताएको धारणा व्यक्त गरे। उनले एउटा सक्षम, स्वीकार्य, जनताले मानेको क्षमतावान, बुद्धिमान र विश्वसनीय आयोग बनाउन जरुरी रहेको बताए। राजनीतिक इच्छा शक्ति, न्याय, निष्पक्षता, स्वतन्त्रतातर्फ अभिप्रेरित हुनुपर्ने उनी बताउँछन्।
राजनीतिले जितेको र न्यायले हारेको प्रक्रिया कतै नहोस् हाम्रो सङ्क्रमणकालीन न्यायको कार्यान्वयनको अवस्थामा। अहिलेसम्म चाहिँ राजनीतिले चाहिँ यो आरोहण गरिरह्यो र न्याय चाहिँ सुस्ताइरह्यो। यो परिस्थितिमा व्यापक रूपमा परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। आजको हाम्रो छलफलमा हामीले भनेका छौँ ट्रुथ, जस्टिस, रिपारेसन। ट्रुथ टेलिङमा के काम गरेका छौँ हामीले? हामीले ट्रुथ टेलिङका कुनै प्रक्रिया, कुनै संयन्त्र निर्धारण त गरेका छौँ, चेतना निर्धारण त गरेका छौँ।
संक्रमणकालीन न्याय पीडित मैत्री हुने गरी चलखेल नगरी इमान्दारिताका साथ अगाडि बढ्न आवश्यक छ। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको विकल्प निरङ्कुश व्यवस्था हुनै नसक्ने तर्क गर्नुभएको छ। उहाँले लोकतान्त्रिक मूल्य र मान्यता अभ्यस्त भइरहेको नेपाली समाज निरङ्कुशतातर्फ जान नसक्नेमा आफू प्रष्ट रहेको बताउनुभयो। नेपाली कांग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3 रूपन्देहीले भैरहावामा गरेको कार्यकर्ता भेटघाट तथा अन्तर्क्रियामा गृहमन्त्री लेखकले समाज पछाडि फर्कन नसक्ने स्पष्ट पार्नुभयो। नेपाली जनता लोकतन्त्रमा विश्वास गर्ने भएकोले व्यवस्था परिवर्तनका लागि भएका असफल प्रयास जनताले नै निस्तेज गर्ने उहाँको तर्क छ। गृहमन्त्री लेखकले अहिले केही कमी कमजोरी रहेको बताउँदै जनताको चिन्ता र पीडालाई आक्रोशमा बदलेर व्यवस्थाकै विरुद्धमा प्रयोग गर्ने प्रयत्न भइरहेको दावी गर्नुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चैत 15 गते काठमाडौँमा गर्ने जनप्रदर्शनमा उपस्थित हुन समाजवादी मोर्चाले गणतन्त्रवादीलाई आह्वान गरेको छ।
बुधबार नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकले मोर्चाको तर्फबाट 15 गते हुने जनप्रदर्शनमा सहभागी हुन आह्वान गरेको हो। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले मोर्चाको तर्फबाट 15 गते गर्न लागेको प्रदर्शनमा सम्पूर्ण गणतन्त्रवादीहरूलाई उपस्थित हुन आह्वान गर्नुभयो। उहाँले गणतन्त्रको अभ्यासका क्रममा भएका कमी कमजोरीहरूप्रति जनताले गरेको समर्थन र विरोधको नेताहरूले आत्मसमीक्षा गरिरहेको बताउनुभयो। उहाँले नेपालको समाजवादको यात्रालाई रोक्न प्रतिगामीहरूको आन्दोलन मार्फत विदेशी शक्तिले षड्यन्त्र गरेको जिकिर गर्दै नेपाली जनतालाई सचेत हुन आग्रह गर्नुभएको छ। प्रवक्ता विश्वकर्माले अग्रगमनको विरुद्धमा हुने सबै खाले क्रियाकलाप सहम्य नहुने बताउनुभयो। उहाँले राजनीतिक प्रतिगमनहरूको भ्रममा नेपाली जनता नपर्ने जिकिर गर्नुभएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्ने क्रममा भएका त्रुटि सच्याउँदै जानुपर्ने उहाँको भनाइ छ। राजावादी समूह राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले चैत 21 गतेदेखि आन्दोलनलाई सशक्त बनाउँदै लैजाने घोषणा गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर समितिका संयोजक नवराज सुवेदीले सरकारले आफूहरूको शान्तिपूर्ण आग्रह तथा आग्रहलाई बेवास्ता गरेको खण्डमा चैत 21 गतेदेखि आन्दोलनलाई सशक्त बनाउँदै लैजाने बताउनुभयो। उहाँले चैत 16 गते 3 कुनेमा प्रदर्शन हुने र चैत 16 गते उपत्यकामा घोडे जात्रा पर्व परेकोले कुनै पनि कार्यक्रम नराखिएको बताउनुभयो। तर चैत 17 गतेदेखि आन्दोलनका थप कार्यक्रमहरू हुँदै जाने उहाँको भनाइ छ। जनक शिक्षा सामग्री केन्द्रले शैक्षिक सत्र 2082 का लागि पाठ्यपुस्तक छपाईको काम सकाएको जनाएको छ। केन्द्रले अनुमान गरे अनुसार असार 1 वैशाख 1 गतेदेखि सुरु हुने नयाँ शैक्षिक सत्रका लागि पाठ्यपुस्तक छपाईको काम सकाएको हो। छपाईको काम सकिएकोले शैक्षिक सत्र सुरु हुनु अघि नै देशभरिका विद्यालयहरूमा किताब पुग्ने केन्द्रका प्रबन्ध निर्देशक यदुनाथ पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार 8वटा क्षेत्रीय कार्यालय र केन्द्रबाट 14 जिल्लामा बिक्री वितरण हुनेछ। कक्षा 1, 2 र 4 को पाठ्यपुस्तक निजी क्षेत्रबाट छपाई भएको केन्द्रले जनाएको छ। कक्षा 3, 5 र 6 देखि 12 सम्मका पाठ्यपुस्तक भने जनक शिक्षाबाट छपाई भएको केन्द्रकी सूचना अधिकारी पार्वती नेउपानेले बताउनुभयो। यो वर्ष 1,79,12,000 थान किताब छपाई गर्ने लक्ष्य केन्द्रले लिएको थियो, जसमा 1,63,66,000 पुस्तक छपाई भइसकेको छ। करिब 20,000 जति कक्षा 3 र 5 को किताब अघिल्लो वर्षको स्टक छ। पुस्तक वितरणका लागि केन्द्रले तालिका समेत सार्वजनिक गरिसकेको छ। एक वैशाखभित्र सबै जिल्लामा पुस्तक पुर्याउने गरी केन्द्रले तालिका बनाएको छ। आफ्ना माग पूरा नभएको भन्दै शिक्षकहरूले माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण नगर्ने भएका छन्। नेपाल महासंघले शिक्षकहरूलाई 20 चैतदेखि काठमाडौँमा शैक्षिक सडक आन्दोलनमा सहभागी हुन निर्देशन दिँदै एसईई लगायतका कुनै पनि परीक्षाको उत्तर पुस्तिका परीक्षण नगर्न आग्रह गरेको छ। यही चैत 7 गते सुरु भएको एसईई 19 गते सकिँदैछ। 4 लाख शिक्षक कर्मचारी छन्। तीमध्ये 75% शिक्षक कर्मचारी सडक आन्दोलनका लागि काठमाडौँ आउने महासंघको दावी छ। महासंघले 20 गतेदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आयोजना गर्ने सभा, समारोह, तालिम, गोष्ठी लगायतका गतिविधिमा सहभागी नहुन शिक्षकहरूलाई निर्देशन दिएको छ। काठमाडौँमा प्रदर्शन गर्न महासंघले शिक्षक कर्मचारीबाट आन्दोलन परिचालन शुल्क पनि उठाउने निर्णय गरेको छ। प्रति शिक्षक कर्मचारी शुल्क 100 रुपैयाँ निर्धारण गरेको महासंघले 50 रुपैयाँ केन्द्रमा पठाउन भनेको छ। महासंघले 20 गतेदेखि हुने अनिश्चितकालीन आन्दोलन अन्तिम र निर्णायक हुने बताएको छ। दोस्रो चरणको आन्दोलन अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा शिक्षकहरू रिले अनसनमा पनि बसिरहेका छन्। 15 जना शिक्षकको समूह रिले अनसनमा बसेको हो। अहिले परीक्षा चलिरहेकोले 15 जनाको संख्यामा मात्र रिले अनसनमा बसेको महासंघको भनाइ छ।
यातायात व्यवस्था विभागले लाइसेन्स छापिएको सूचना एसएमएसबाट प्राप्त भएपछि मात्र कार्यालयमा लिन आउन अनुरोध गरेको छ। कार्यालयले बिहिबार सूचना प्रकाशित गर्दै लाइसेन्स छापिएपछि विभागको वेबसाइट हेलो यातायात व्यवस्था विभाग नामक फेसबुकमा प्रकाशित हुने र मोबाइलमा सन्देश पठाइने गरेको उल्लेख गरेको छ। यी माध्यमबाट सूचना तथा जानकारी लिएर मात्र सम्बन्धित यातायात कार्यालय पुग्ने विभागले सूचित गरेको छ। अहिले लाइसेन्स अनुमति पत्र जारी गर्ने, नवीकरण तथा रद्द गर्ने अधिकार प्रदेश कार्यालयहरूसँग छ। तर लाइसेन्स छपाईको काम भने अहिले पनि यातायात व्यवस्था विभागले नै गर्दै आएको छ। लाइसेन्स छपाईको सूची लामो भएको र समयमै छाप्न नसकिएको भन्दै सरकारको आलोचना हुँदै आएको छ। छपाईको काम छिटो सम्पन्न गर्न विभाग सचेत र गम्भीर रहेको समेत उल्लेख गरिएको छ। विभागका अनुसार प्रदेश सरकार मातहत कार्यालयहरूबाट लाइसेन्सको परीक्षा सञ्चालन भएपछि सम्बन्धित परीक्षार्थीले परीक्षा उत्तीर्ण गरेपछि त्यसको विवरण सार्वजनिक तथा नागरिक एप तथा विभागको वेबसाइटमा देखिने गरी प्रणालीमा आबद्धता समेत हुने गरेको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धमा 16वटा मन्त्रालयसँग छलफल गरेको छ। मन्त्रालयले बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग छलफल गरेको छ। मन्त्रालयहरूसँगको छलफलमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले बजेटको अङ्कभन्दा नीतिगत सिफ्टलाई प्राथमिकतामा राख्न आग्रह गर्नुभएको छ। उहाँले संघीयताको मूल मर्म र भावना, संघ, प्रदेश र स्थानीय तहको भूमिका, प्रदेश र स्थानीय तहको भूमिका अनुसार संघमा रहेका कार्यक्रम तथा आयोजना हस्तान्तरण, तीन तहका सरकारहरू बीचको समन्वय र साझेदारलाई जोड दिएको बताइएको छ। प्रदेश र स्थानीय तहले गर्ने काम संघले गर्दा संघीयता बलियो नहुने उहाँको भनाइ छ। अर्थमन्त्री पौडेलले विगतका सबै कार्यक्रम र योजनाको समीक्षा गरी संघीय योजनामा केन्द्रित हुन, कार्यक्रम तथा योजना रोक्न, घटाउन, समायोजन गर्न, अत्यावश्यक कार्यक्रमलाई निरन्तरता दिन र परिवर्तित समय अनुसार जनतासँग जोडिने स्मार्ट कार्यक्रम तथा योजना समावेश गर्न समेत आग्रह गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले बिजुलीको न्यूनतम महसुल 50% घटाउने प्रस्ताव गरेको छ। प्राविधिक तथा प्राधिकरण सञ्चालक समितिको बैठकले न्यूनतम 20 युनिटसम्म बिजुली प्रयोग गर्ने उपभोक्ताको सेवा शुल्कमा 50% रकम छुट दिने प्रस्ताव गरेको हो। अहिले 20 युनिटसम्म बिजुली प्रयोग गर्ने उपभोक्ताले सेवा शुल्क बापत मासिक 30 रुपैयाँ तिर्नु पर्दछ। अब 15 रुपैयाँ मात्रै तिर्नुपर्ने गरी प्राधिकरणले त्यसको स्वीकृतिका लागि विद्युत नियमन आयोगमा सिफारिस गर्ने निर्णय गरेको छ। नियमन आयोगले स्वीकृति दिएपछि यो निर्णय लागू हुनेछ। साना विद्युत प्रयोगकर्ताको मिटर रिडिङ 3 महिनामा एक पटक गर्ने पनि बैठकले निर्णय गरेको छ। अहिले मासिक रूपमा रिडिङ हुने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अटो आयात र पाट पूर्जामा चर्को कर लगाउने घोषणा गरेका छन्। अमेरिकाका व्यापारिक साझेदारहरूले ट्रम्पको पछिल्लो कर नीतिको प्रतिकार गर्ने चेतावनी दिएका छन्। ट्रम्पको घोषणा अघि वाल स्ट्रिटमा गिरावट आएको छ भने विश्वको सबैभन्दा बढी बिक्री हुने अटोमेकर टोयोटाको मूल्य 3% भन्दा बढीले घटेको छ। जापानका प्रधानमन्त्री सिगेरु इसिबाले टोकियोले सबै प्रकारका प्रतिकारात्मक उपयोग तथा उपायहरू विचार गरिरहेको बताए। ट्रम्पको घोषणाप्रति इङ्गित गर्दै क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले करलाई आफ्नो देशका कामदारहरूमाथि सिधा आक्रमण गरेको संज्ञा दिएका छन्।
ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले पनि आफ्नो देश स्थिर रहन नसक्ने बताएका छन्। ट्रम्पले क्यानाडा र युरोपेली संघले संयुक्त राज्य अमेरिकालाई आर्थिक क्षति पुर्याउन मिलेर काम गरेमा हालको योजनाभन्दा धेरै ठूलो मात्रामा कर लगाउने चेतावनी दिएका छन्। ट्रम्पका व्यापार र उत्पादनका लागि वरिष्ठ परामर्शदाता पिटर नाभारोले ट्रम्पको घोषणापछि विदेशी व्यापार छलेको आलोचना गर्दै यसले अमेरिकाको विनिर्माण क्षेत्रलाई न्यून ज्यालामा काम गर्ने विदेशीका लागि सुरक्षित गरेको बताएका छन्। उनले जर्मनी र जापानले उच्च मूल्यका पाटपूर्जाको निर्माणलाई आफ्नो देशमा नै केन्द्रित गरेर र सस्तो उपकरण निर्यात गरेको भन्दै आलोचना गरेका छन्। उत्तर कोरियाले सन् 2025मा थप 3000 सैनिक रुसमा पठाएको दक्षिण कोरियाले जनाएको छ। उसले मार्कोलाई तथा मस्कोलाई किभएसँग लड्न सहयोग पुर्याउन क्षेप्यास्त्र, तोपखाना र गोला बारुद आपूर्ति गरिरहेको दक्षिण कोरियाली सेनाको दाबी छ। सन् 2022मा मस्कोले युक्रेनमाथि गरेको आक्रमणपछि परम्परागत मित्र राष्ट्र रुस र उत्तर कोरिया नजिकिएका छन् र सियोलले नेता किम जोङ उनले मस्कोलाई सहयोग गर्न हजारौं सैनिक र हतियारका कन्टेनरहरू पठाएको बताएका छन्। मस्को र प्लोइङमा दुवैले सैनिक तैनाथीको औपचारिक पुष्टि गरेका भने छैनन्, तर गत वर्ष रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाको दुर्लभ भ्रमण गर्दा दुई देशले पारस्परिक प्रतिरक्षात्मक सम्बन्धी धारासहित व्यापक सैन्य सम्झौता हस्ताक्षर गरेका थिए। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धको उल्लङ्घन गर्दै उत्तर कोरियाले गत वर्ष ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको थियो। आणविक शक्ति सम्पन्न उत्तर कोरियाले युक्रेन विरुद्ध प्रयोग गर्ने रुसमा निर्यातका लागि हतियारको परीक्षण गर्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। फ्रान्सका विदेश मन्त्री ज्याँ नोएल ब्राउटले चिनिया समकक्षी वाङ यीसँग भेटवार्ता गर्दै भूराजनीतिक सङ्कटको सामना गर्न फ्रान्स र चीनबीच सशक्त साझेदारीका लागि आह्वान गरेका छन्। युक्रेनमा रुसी युद्धको समाधानका साथै मध्यपूर्वको द्वन्द्व र चीन र युरोपेली सङ्घबीचको व्यापार तनावको समाधानमा वार्ता केन्द्रित हुने पेरिसले अपेक्षा गरेको छ। बेरुटले बिहिबार बिहान बेइजिङमा चीनका उच्च कूटनीतिज्ञ वाङ यीलाई भेटेर सङ्कटको लागि तीव्र रूपमा बढिरहेका बेला चीन र फ्रान्स बीचको सहकार्य सशक्त हुन जरुरी रहेको बताएका छन्। भेटमा चिनिया कूटनीतिज्ञ वाङले अन्तर्राष्ट्रिय परिस्थिति फेरि परिवर्तन भएको र यो अझ अराजक हुने चेतावनी दिएका थिए। उनले दुवै देशलाई बहुपक्षीयताको पालना गर्न र विश्व शान्ति विकासका लागि मिलेर काम गर्न आग्रह गरेका थिए। चीनले यस साताको ब्यारोटको भ्रमणले अशान्ति र रूपान्तरणको सामना गरिरहेको विश्वमा दुई देशबीचको सहकार्य अझ प्रगाढ बनाउने आशा समेत व्यक्त गरेको छ। अब खेल समाचार। एएफसी वुमन्स एसियन कप 2026 को छनौटमा नेपाल समूह एफमा परेको छ। बिहिबार भएको ड्र अनुसार नेपालको समूहमा उज्बेकिस्तान, लाओस र श्रीलङ्का परेका छन्। यो समूहका सबै खेल उज्बेकिस्तानमा हुनेछन्। समूहको छनौट खेल जुन 23 देखि सुरु हुनेछ। समूहको विजेता मात्र अर्को वर्ष अस्ट्रेलियामा हुने एएफसी वुमन्स एसियन कप 2026मा छनौट हुनेछ। छनौटबाट 8 समूहका विजेताले एसियन कपमा स्थान पक्का गर्नेछन्। 12 टोली बीच हुने वुमन्स एसियन कपमा 4 टोली यसअघि नै छनौट भइसकेका छन्। अस्ट्रेलिया आयोजकको रूपमा छनौट हुँदा अघिल्लो संस्करणको विजेता चीन, उपविजेता दक्षिण कोरिया र तेस्रो बनेको जापानले स्वतः स्थान पक्का गरेका थिए। नेपालले आफ्नो समूहमा शीर्ष स्थान हात पार्न सके पहिलो पटक एसियन कप खेल्न सक्नेछ। तर फिफा वरीयतामा 50औं स्थानमा रहेको आयोजक उज्बेकिस्तानको चुनौती गर्न नेपाललाई कठिन हुनेछ। वरीयतामा नेपाल महिला टोली 79औं स्थानमा रहेको छ। नेपालको समूहका लाओस 107औं स्थान र श्रीलङ्का 158औं स्थानमा छन्।
आईसीसी अन्डर 19 विश्वकप छनौटको तयारीमा रहेको नेपाली युवा टोलीले भारतको दिल्ली U19 माथि लगातार दोस्रो जित निकालेको छ। वीरगञ्जमा बिहिबार भएको दोस्रो खेलमा दिल्लीलाई 102 रनले पराजित गरेसँगै नेपालले 3 खेलको सिरिज अन्तिम खेल अघि जितेको छ। नेपालले दिएको 193 रनको लक्ष्य पन्छाएको दिल्ली 10 रनमै अल आउट भयो। उसका लागि सन्तुनु यादवले सबैभन्दा बढी 30 रन जोडे। बलिङमा नेपालका अपराजित पौडेलले 5 विकेट लिए। उनले 7 ओभरमा 4 मेडन राख्दा 38 रन दिए। नीतिश पटेलले 2 विकेट लिँदा विपिन प्रसाद शर्मा, नरेन भट्ट र अशोक धामीले 1-1 विकेट हात पारे। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालका लागि कप्तान नरेन भट्ट र उपकप्तान अभिषेक तिवारीले अभ्यास खेलमा अर्धशतक प्रहार गरे, जससँगै नेपाल 9 विकेटको क्षतिमा 192 रन जोड्यो। नेपाल खेलमा नरेनले 52 रन जोडेका छन्। उनले 125 बल खेलेर 6 चौका प्रहार गरे। यस्तै उपकप्तान अभिषेक तिवारीले नेपालका लागि सबैभन्दा बढी रन जोड्ने क्रममा 60 रनको योगदान गरे। उनले 82 बलमा 5 चौका र 3 छक्का प्रहार गरेका थिए। कप्तान र उपकप्तान बाहेक नेपालका लागि अशोक धामीले 19 रन र सोहित कुँवरले 11 रन बनाए। अरू ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। नेपालले पहिलो खेलमा दिल्लीलाई 5 विकेटले हराएको थियो। विश्वकप छनौटको तयारीका लागि दिल्लीसँग 3 खेलको सिरिज खेलेपछि नेपालले अफगानिस्तानसँग पनि 3 खेलको सिरिज खेल्ने तय भएको छ। विश्वकप अन्तर्गत एसिया छनौट आयोजना गर्दैछ। एसिया छनौटमा आयोजक नेपाल सहित 5 टोलीले भाग लिँदैछन्। नेपाल, अफगानिस्तान, युएई, हङकङ र ओमानले छनौटमा प्रतिस्पर्धा गर्दैछन्। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब खेल्ने भएका छन्। भैरहवाको एक्स्ट्राटेक ओभल मैदानमा बिहिबार भएको खेलमा पुलिसलाई 4 विकेटले हराउँदै आर्मी फाइनलमा पुगेको हो। प्रतियोगितामा पुलिसको यो पहिलो हार हो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले 41 ओभर 4 बलमा 148 रन बनाउँदा सबै विकेट गुमायो। पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीले 50 रन बनाए। आर्मीका साहब अलामले 4 विकेट लिए। यो सँगै साहब प्रधानमन्त्री कप क्रिकेटमा 100 विकेट पूरा गर्ने दोस्रो बलर बनेका छन्। प्रतियोगितामा 10 वटा टोली सहभागी भएकोमा पुलिस र आर्मी शीर्ष 2 मा रहेर फाइनल खेल्ने भएका छन्। फाइनल खेल शनिबार हुनेछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दलहरूबीच सहमति नहुँदा सूचना टाँसेर संसद बैठक स्थगित। अदालती प्रक्रियामा रहेको कुलमान प्रकरण संसदसँग जोड्नु गलत भएको सत्ता पक्षको टिप्पणी। पीडित केन्द्रित भएर शान्ति प्रक्रिया टुङ्ग्याउन लागि परेको प्रधानमन्त्री ओलीको भनाई। संक्रमणकालीन न्यायमा राजनीति नगर्न अध्यक्ष दाहालको सुझाव। बजेटको अङ्कभन्दा नीतिगत सिफ्टलाई प्राथमिकतामा राख्न अर्थमन्त्री पौडेलको आग्रह। प्रदेश र स्थानीय तहका काम संघले गर्दा संघीयता बलियो नहुने तर्क। विदेशी सवारी साधनमा 25% थप कर लगाउने ट्रम्पको घोषणा। सबैभन्दा बढी बिक्री हुने अटोमेकर टोयोटाको मूल्य 3% भन्दा बढीले गिरावट। र एएफसी वुमन्स एसियन कपको छनौटमा नेपाल र उज्बेकिस्तान एकै समूहमा। जुन 23 देखि सुरु हुने समूह छनौट खेलको 8 समूह छनौट हुँदै। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।